श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। मंगलमय भगवानका अमृतहरू आस्वादन गर्दै प्रसन्न हुनुभएका ती जनहरूले नागकन्या र बलि ब्राह्मणदेव सबैले लक्ष्मी नारायण परमात्माको समय मुहूर्तहरूमा उत्सव गर्नुभयो भन्ने प्रसङ्ग यहाँहरूले अघिल्लो प्रसङ्गमा श्रवण गर्नुभयो। कार्तिक महिनाको प्रारम्भ भएको छ। परम मङ्गलमय समयको आगमन भएको छ र साक्षात प्रकारद्वारा भगवान नमो नारायणो हरि 4 महिनासम्म शुक्ला गरिबक्सेको क्षीराब्द शाही नारायण परमात्माको चातुर्मास्य व्रतको अन्तिम महिनाको समय पनि हो। चातुर्मास्यको यो समयमा विशेष गरेर कार्तिक महिना कार्तिक महोत्सव भनेर अनेक उत्सवहरू हुने गर्दछन्। माङ्गल्यमय उत्सवहरू हुने गर्दछन्। हाम्रा योगी सन्त महामुनिन्द्र भक्तवृन्दहरू सबै तीर्थाटनहरूमा पाल्नु भएको छ। स्नान वन्दना आदिहरू गरेर सारा दुःख दलनहरूलाई बिर्सेर आनन्दको शोभा प्राप्त गरिरहनु भएको छ। ती महामुनिहरू एकाकार प्रकारद्वारा ब्रह्म विषयक आनन्दको गतिलाई प्राप्त गरिरहनु भएको छ। दुःखमय वस्तुहरू आफै बिर्सिरहनु भएको छ। दुःखमय वस्तु नै छैन। यसरी आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द नै परम ब्रह्मको यो दिव्यमय विषय हो। आनन्द नै परमात्मा हो। आनन्द नै सुखको स्वरूप हो। त्यसैले कार्तिक महिना प्राप्त हुनका साथमा प्रतिपदाबाट शरद पूर्णिमाको यो दिव्यमय महारास पूर्णिमा उत्सवसम्म आकाशदीप दान हुन्छ। आकाशदीप दानको ठुलो महत्त्व छ। भगवान कृष्णले पञ्च पाण्डवहरूलाई श्रवण गराउनु भएको छ। पाञ्चाली सहित पञ्च पाण्डवलाई दीपदान, कार्तिक महिनामा दीपदानको महत्त्व भगवान कृष्णले आज्ञा भएको छ। किनभने यो दीपदान केही गर्न नसके एउटा दीप भए पनि अखण्ड दीप बाल्नु, नभए रात्रिको समयमा टाढाबाट देखिने गरेर अग्लो गरेर बाल्नु, यसलाई आकाश दीपदान भन्दछ। कि भगवान परमात्मा सवारी भइबक्सिन्छ। जसको घरमा दीपदान भएको छ त्यहाँ सौभाग्य लक्ष्मी, आनन्द लक्ष्मी, वृद्धि लक्ष्मी, सिद्धि लक्ष्मी, वैभव लक्ष्मी भवानीको आगमन हुन्छ। साथै सबका परमात्मा परब्रह्म अखिलेश्वर आनन्द धाम श्रीहरि पालिबक्सिन्छ। शक्तिसहित शक्तिमान परमात्माको आगमन हुन्छ। साक्षात यो समय राधा दामोदरको महिना पनि हो। राधा दामोदरको महिना भएको हुनाले भगवान परब्रह्म परमात्माले माखन चोरी गर्नुभएको छ। हैयङ्गमम अन्तपुरमा गएर लुक्नु भएको छ। आमाले बदमास गरो भनेर कहिले ठेकी पुटाउने, कहिले बाछा छोडिदिने, कहिले गएर भावीहरूको अथवा सखीहरूका घरमा गएर सारा ग्वाल बाल सखा मण्डलहरूका साथमा गएर माखन चोरी गरेर खाएर आउने, धेरै भएको जति जिउभरि दलेर पनि आउने, अनि गएर सारा आफ्ना ग्वाल बाल सखाहरूलाई माखन खुवाउने। फेरि त्यति मात्र कहाँ हो र, त्यति मात्र कहाँ हो र त्यो, अनि बाँदरहरूलाई खान दिने, लावा लस्कर आउँछन्, सब चोरेर खान्छन्। आमा दिव्यमय प्रकारद्वारा त्यही कृष्णका लागि कृष्ण प्रियम सकल कल्मषनाशनम च, त्यो भगवानको दिव्यमय समस्त कल्मषलाई नाश गर्नेवाला कृष्ण नाम छ, भगवानको नाम सुधा छ। सकल कल्मषलाई कृष्ण भनेर पुकार गर्यो भने नष्ट गरिदिनुहुन्छ। त्यस्ता दयानिधि परमात्मालाई आज माखन चोरी गरेको हुनाले जसोदा महारानीले अथवा एउटा जीवले अखिलेश्वर आनन्दधाम परमात्मालाई एउटा रज्जुले डोरीले बान्न लाग्दै हुनुहुन्छ। यही कार्तिक महिनाको यो पावन्यमय समय हो। उलुखलमा अथवा ओखलमा लगेर यो कृष्णलाई बाँधिदिन्छु भनेर आमाले बारम्बार कृष्ण भाग्दै जानुहुन्छ। आमाले त्यो कृष्णलाई पक्रिने कोसिस गर्नुहुन्छ। आमा थाक्नुभयो, आमा थाक्नुभयो। लगाएका सौन्दर्यमय लुगाहरू सबै पसिनाले भिजेका छन्। सारा प्रकारका गहनाहरू एक अर्कामा हल्लिएर भेटिन खोजेका छन्। किनभने हामीले साक्षात् त्यो भगवान परमात्मालाई जन्म जन्म भेट्ने कोसिस गर्दै थियौँ। अब हामी यो आमाका यो कानमा हल्लिएर के फाइदा छ? हाम्रा यी गहना त्यति बेर काम लाग्छन् जति बेर हामीलाई त्यो परमात्माले छोइदिनुहुन्छ, अनुग्रह गरिदिनुहुन्छ। त्यति बेर हामी आफै चम्किँदछौँ भनेर भेट्नका लागि हल्लिरहन्छ। त्यसो हुनाले आमाको चुल्ठो पनि बिखरिएको छ, खुस्किएको छ, कपाल जताततै छरपटिएको छ, तिलक लगाउनु भएको छ, त्यो तिलक जताततै फैलिएको देखिन्छ। किनभने आमा कृष्णलाई समाउनका लागि जाँदै हुनुहुन्छ। कथाकारहरूले, दिव्यमय टीकाकारहरूले यहाँ आख्यान गर्नुभएको छ। वास्तवमा प्रकृतिले पुरुषलाई सर्वदा प्रकारद्वारा पछ्याउनुपर्छ, जीवले परमात्मालाई पछ्याउनुपर्छ, तर परमात्माले जीवलाई पछ्याउँदैन। सूर्यले हामीलाई पछ्याउँदैन। दिन आए रात आए, रात आए दिन आए, दिन आए रात आए, रात आए दिन गए। प्रथम प्रहर, द्वितीय प्रहर, तृतीय प्रहर, चतुर्थ प्रहर, प्रथम प्रहर हुँदै गयो। दिन रात कट्दै गए, आयु घट्दै गयो। तैपनि होस चेतना भन्ने जीवको प्राणीहरूको आएन। हामीलाई ती समयहरूले का साँची परमात्मालाई खोज्नु पर्दछ। त्यसैले सूर्यले हामीलाई खेद्दैन, हामीलाई पक्ड्न चाहँदैन, किनभने ऊ विराट छ नि त। यस्तै जीव सानो हो, जीवले परमात्माको खोजी नगरी हुँदैन। आखिर नमिली नहुने हो त्यो, बल्ल मिल्यो आज अमृतमय, आज अमृतमय परमात्माको दिव्यमय सेवा सुधा आज मिलेको छ। दुःख रूपका सारा विषयहरू सकिँदैछन्, आनन्द र ब्रह्ममयिक विषय प्राप्त हुँदैछ।
दुःख दर्पोभिमानश्च क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्य आसुरीम्। यो योगमा सारा सम्पद्य आसुरी सारा चिजहरूले कल्याण हुन सक्दैन। त्यसैले आमा खेद्दै जानुभयो भगवान कृष्ण। आमाको त्यो पुरुष प्रकृतिले परमात्मालाई खेद्दै गएपछि, खोज्दै गएपछि ती प्रकृतिका वस्तु सबै प्रभुमा शरणागति भएपछि ती पनि ब्रह्ममय तेजोमय हुने गर्दछन्। आमाले सम्पूर्ण बाहिरी भावहरूलाई परित्याग गरेर भगवान कृष्णको प्रेमी बन्नुभएको छ। त्यसो हुनाले भगवान बाँधिनका लागि नजिकै आउनुभयो। यो कार्तिक महिनाको दिव्यमय समय छ। आमा नजिकै आउनु पाल्नुभयो। आमा नजिकै आउनुभएको देखेर कृष्ण झन् बड भाग्नुभयो। पसिना खलखल आएको छ, माया लाग्यो। यो प्रकृतिले जब मलाई बारम्बार खेद्दछ भने यसलाई पनि म तेजोमय गराइदिन्छु भनेर परमात्माले प्रण गर्नुभएको छ। सच्चिदानन्द आनन्दघन दामोदर परमात्माले आफ्नो हिँडाइलाई ढिलो गर्नुभयो। आमा अलिकति छिटो दौडिनुभयो। परमात्माको इच्छा भयो मेरी आमालाई दुःख भएको छ, मेरो भक्तलाई दुःख भएको छ, अब म आमालाई शान्ति दिनका लागि बिस्तारै हिँड्नुपर्छ, आमालाई दुःख दिनुहुन्न। जब उहाँको यस्तोमय दिव्यमय भाव पैदा भयो, भगवान कृष्ण बिस्तारै हिँड्न लाग्नुभयो। आमाले च्याप्प समाउनु भयो, कानमा समाउनुहुन्छ। अब तँलाई बाँध्छु भनेर एउटा डोरीले बाँध्न लाग्नुभयो। डोरी ल्याउनु भएको रहेछ थुप्रै, बाँध्न लाग्नुहुन्छ। भगवान कृष्णलाई बाँध्नै सक्नु भएन। सारा डोरीहरू जम्मा गरेर भगवानलाई बाँध्न लाग्नुभयो, तर बाँध्नै सक्नु भएन, पुग्दैन, कसरी बाँध्ने? भगवानले आज्ञा भयो, आमा मलाई बाँध्ने यस्ता डोरीहरूले म बाँधिँदैन, म त प्रेमको डोरीले बाँधिनेवाला हुँ, मायाको डोरीले बाँधिनेवाला हुँ, भावनाको डोरीले बाँधिनेवाला हुँ। म यो बाहिरी संसार रूपी मोहजाल रूपी डोरीले म कहिले पनि बाँधिँदैन। त्यसैले भगवान भनेको मुक्त सङ्ग नहम व्रजेत, सङ्ग मुक्त भएपछि बल्ल परमात्माको भजन गाउन मन लाग्छ। सङ्ग मुक्त भएपछि परमात्माको गतिमा चित्त वृत्ति लाग्दछ। सङ्ग मुक्त भएपछि निर्मल विभुको दर्शन हुन्छ। त्यस्ता परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। त्यसैले भगवानलाई स्तुति गरिन्छ। लाएका मुकुटादि वस्त्र गहना मालाहरू शोभन, यस्ता श्री प्रभुका परिचरणमा म गर्दछु वन्दन। बारम्बार चरण कमलको यहाँ वन्दन भइरहँदछ। ब्रह्म सायुज्य आनन्दमय स्वरूप परमात्माको गतिको यहाँ वन्दन भइरहँदछ। अनि सुख कहाँ छ त? भगवानले आज्ञा भयो प्रेममा सुख छ। त्यसैले प्रेममा भगवान भक्त वश भए रघुराई, भक्तका वशमा भगवान भइबक्सिन्छ। आमाले भन्नुभयो कहाँ छ त्यस्तो प्रेम रूपी डोरी? भन्दा आमा बर्सानामा छ, राधा नामको डोरी छ, त्यो राधा नामको डोरीले मलाई बान्नुहोस्। राधा भन्ने अर्थ बर्सानाको वर्षामा हुने पानीको बहार जस्तै प्रेमको बहार जहाँ बगेर आउँदछ त्यो ठाउँमा म आफै बाँधिन्छु, मलाई बाँध्नु पर्दैन। बर्साना जसको हृदय भएको छ, जसको हृदयमा काम विकारहरूबाट रहित भएका छन्, जसका हृदयमा मलिनताको विषयबाट रहित भएर आनन्दम परब्रह्मेति व्यजनात् आनन्दमय परमात्माको गतिमा आफ्नो दिव्यमय स्वभाव प्रदान गर्नुभएको छ। आनन्दमय स्वभाव प्रदान गर्नुभएको छ। यस्ता परमात्मन र ब्रह्म परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। यस्ता विभुलाई हामी बारम्बार वन्दन गर्दछौँ। यसैले भगवानले कृपा गरेर आज्ञा भयो, यो भक्त अहम भक्त पराधीन हो र त्यो बर्सानाको दिव्यमय राधा रानीको नाम जसोदा महारानीले लिनुभयो। यसै समयमा भगवान कृष्ण बन्धनमा आउनुभयो। त्यसैले परमात्मालाई बाहिरको धाक धक्कु देखाएर अथवा बाहिरी भावद्वारा प्राप्त गर्न सकिँदैन। अगोचर आनन्द, ब्रह्मानन्दिक आनन्द भावको दशाको उच्च स्तरमा परमात्मा 24 घण्टा दर्शनीय भइबक्सिन्छ। यस्ता भगवान सच्चिदानन्द आनन्द घन दामोदर प्रभुलाई जसोदा महारानीले बान्नुभयो, लगेर ओखलमा बाँधिदिनु भयो। अब खाला चोर, अब माखन चोर, मिश्री चोर भनेर आज्ञा भयो। भगवानले विचार गर्नुहुन्छ, ठिकै छ, आमाले बान्नुभयो, कोही बात छैन, राम्रो कुरा हो। भक्ति भावले आमाले लगेर उलुखलमा बान्नुभयो। यसै समयमा भगवानलाई याद आएको छ, यसै समयमा परमात्मालाई याद आएको छ, ओहो यी कुबेरका पुत्रहरू जय र विजय वैकुण्ठमा बस्दथे, वैकुण्ठका द्वारपालमा बस्दथे र यहाँ नन्द ग्रामका नजिकमा त्यही उलुखलमा जहाँ भगवानलाई बाँधेको छ त्यसैका नगिचमा यमलार्जुन नाम गरेका नलकूब र मणिग्रीव दुईटा वृक्ष उभिएका छन्, ठाडो भएर उभिएका छन्। 1000 वर्ष भएछ आज तपस्या गरेर भगवानको नाम उपासना गरेको, आज कृष्ण अवतार भयो, भगवानलाई उलुखलमा बाँधे। त्यो परमात्मा बाल गोपालदेव प्रभुले विचार गर्नुभयो, यी कुबेरका पुत्रहरू त्यति बेर अहङ्कारका कारणले सनक सनन्दन सनातन यी चारजना चाहिँ ब्रह्माजीका पुत्रहरू अघोर तपस्या गरेर भगवानको दर्शन गर्न वैकुण्ठ गइरहनु भएको थियो। झ्याप ढोकामा रोके। अहङ्कारका कारणले उनीहरूले पृथ्वी तलमा तिमीहरू कसरी जान्छौ, हेर कसरी प्राणीहरू गिर्छ हेर्नुहोस्। अहङ्कारका कारणले गिर्दछ, अहङ्कारका कारणले दुःख पाउँदछ, अहङ्कारका कारणले अनेक प्रकारका विघ्न बाधाहरूबाट रहित हुन्छ। अहङ्कारका कारणले जीव अनेक प्रकारका दुःख दलनबाट झन् डुब्दछ, कल्याणमय हुन सक्दैन। यसैले अखण्डम ब्रह्माण्डम, अखण्डमय ब्रह्माण्डको का मालिक परब्रह्म परमात्मा हुनुहुन्छ। कृपा गरेर आज्ञा हो, त्यहाँ वैकुण्ठमा जान लागेको यस्ता नङ्गे धडङ्गे टीका लगाएका, विभूति लगाएका, वस्त्रहरू चाहिँ यस्ता पुराना धैला र मैला लगाएका, जटाजुट धारण गरेका यस्ता महात्माहरू, यस्ता जनहरू, यी माग्नेहरू वैकुण्ठमा प्रवेश छैन। यहाँ त सुकिला मुकिला राम्रा धन सम्पत्तिले युक्त भएका प्रभुका पार्षद हुन सक्छन्, उहाँहरू प्रभु कहाँ जान सक्छन् भनेर कुबेरका पुत्रहरूले बताए। ती ऋषिहरूले श्राप दिनुभयो, हे अहङ्कारी, तिमीहरू सम्पदाका कारणले परमात्माको ढोकामा बस्न लायक छैनौ, द्वारपाल बन्न लायक छैनौ। जब सन्त र नसन्त छुट्याउन सक्दैनौ, जब भक्त र अभक्तको विषयमा विवेचन बन्न सक्दैन भने तिमीहरू अहंकारले युक्त भएका घमण्डी जीवहरूलाई त्यो भगवानको तपस्या कसरी गर्नुपर्छ भन्ने थाहा छैन। तपाईहरू जानुहोस् पृथ्वी तलमा गएर 1000 वर्षसम्म रुख बनेर तपस्या गर्नुहोस्। हावा, पानी, ठन्डी, गर्मी सारा सहनुहोस् र 1000 वर्ष व्यतीत भएपछि भगवान वैकुण्ठनाथ परमात्मा आफै, द्वारिकानाथ परमात्मा श्री कृष्ण अवतार स्वीकार गरेर ब्रजधरामा सवारी भइबक्सिनेछ, नन्द गोकुलमा सवारी भइबक्सिनेछ, नन्दका घरमा पानी बक्सिनेछ। त्यही समयमा तिमीहरूको उद्धार पनि गर्नुहुनेछ। तपस्या गर्न कति दुःख रहेछ तिमीहरूले भोग गर, अहंकार बल्ल परित्याग हुनेछ। त्यसैले ध्यान गर्न, जप गर्न, साधना गर्न, मांगल्यमय परमात्माको गुण गाउन त्यति सजिलो छैन। भगवानको मांगल्यमय उत्सवहरू गर्न त्यति सजिलो छैन। जब साधना कसैले गर्दछन् नि त्यसका पछाडि धेरै प्रकारको दुःख पनि छ। दुःख दर्पभिमानस्य क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्य आसुरीम। आसुरी प्रकारका चिजहरू सम्पूर्ण सकिँदै जान्छ, ब्रह्मानन्दको विषय प्राप्त हुँदै जान्छ। त्यसो हुनाले बारम्बार परमात्माको गतिको विषयमा आएर भगवानलाई साष्टाङ्ग दण्डवत गरे, हे दयानिधि, हे करुणामय, हे दामोदर, हे वैकुण्ठनाथ परमात्मन, हजुरका अनुग्रहले आज हामी मोक्ष हुन पायौँ। अहंकारका कारणले हजुरका भक्तहरूलाई चिन्न नसक्दाखेरि आज हामीलाई तपस्या गर्नका लागि 1000 वर्ष यो पृथ्वी तलमा रहनु पर्यो। हामी कुबेरका पुत्रहरू भएर धन सम्पत्तिले युक्त भएर घमण्डी भयौँ। घमण्डले अहंकार आउँदछ, अहंकारले अन्धो बनाउँदछ। त्यसैले हे महामुनि, सर्वदा प्रकारद्वारा हे परमात्मन, ती महामुनिहरूको आशीर्वचन नै हो आज हामीले तपस्या गरेर मांगल्यमय हजुरको सान्निध्य प्राप्त गरेका छौँ। भगवानले आज्ञा भो, कहिले पनि मेरा भक्तहरू मेरा हृदय हुन्, मेरा भक्तहरू म जस्तै चम्किला छन् र उनीहरूले जुन ठाउँमा श्राप दिन्छन् नि त्यो श्राप मैले अनुमोदन गर्दछु र आशीर्वाद दिँदछन् त्यो आशीर्वाद पनि मैले अनुमोदन गरिदिन्छु। भक्तका लागि कुनै प्रश्न उत्तर बन्दैन। यसैले अहम भक्त पराधीनो, ती भक्तहरूको अधीनमा म हुन्छु जसको हृदय बर्साना बनेको छ। तपाईहरू पनि अब अहंकारबाट रहित बनेर सम्पत्तिको भोग गर्दै वैकुण्ठको आनन्द लिनुहोस् भनेर प्रभुले आज्ञा भो। मेरा भने धेरै लीलाहरू बाँकी छन्। त्यो भगवान परमात्माको सबै देवताहरूले स्तुति वन्दन गरे, मंगल धुनहरू गाए र भगवानको महाउत्सवहरू गोकुलमा भइरहेको छ। अहिले कार्तिक महिना धुमधामसँगले राधा दामोदर मन्दिर, सारा वृन्दावनका एक एक मन्दिरहरूमा बद्री नारायण परमात्माका दिव्यमय सान्निध्यमा, द्वारिकानाथ परमात्माका सान्निध्यमा, जगन्नाथ स्वामीका सान्निध्यमा कार्तिक महिनाको ठुलो दिव्य महोत्सवहरू भइरहेको छ। माखन मिश्री चढाएर राधा दामोदरको प्रभातकाली सेवाहरू प्रारम्भ भएको छ र हजारौं नरनारीहरू परमात्माको दर्शन गर्न, राधा दामोदर परमात्माको दर्शन गर्नका लागि ब्रजमण्डलमा पाल्नु भएको छ र जो जान सक्नुहुन्न उहाँहरूले यो श्रवण गरेर आनन्द लिनुहोस्। र कार्तिक महिनाको यो पावन्यमय समय छ। सबै जनहरू एक भक्त रहेर आनन्दपूर्वकद्वारा आकाश दीप दान गर्नु, कार्तिक महात्म्य श्रवण गर्नु, दान पुण्य यज्ञ होम होमादि प्रयत्न गरेर दैनन्दिन गर्नु। सकिँदैन भने आफूलाई अनुकूल भएको समयमा परमात्माका दिव्य उत्सवहरू एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशीको समय छ। यसमा विशेष गरेर परमात्माका दिव्यमय वैकुण्ठ उत्सव यो 5 दिनसम्म हुने गर्दछ र यो कार्तिक महिनामा यमपञ्चक पनि पर्छ। परमात्माले हामीलाई उद्बोधन गर्नुभएको छ। म चराहरू, उड्ने चराहरूमा पनि म विराजमान छु। त्यसो हुनाले मलाई यमपञ्चकमा यमराज भनेर पूजा गरिन्छ। कालोस्मी भने कालको पनि महाकाल म हुँ भनेर भगवानले आज्ञा भएको छ। श्वान घुङ्गुरायते, कुकुर जस्तो भुक्दै हिँड्ने काम नलाग्ने विचार भएका जीवहरू प्राणीहरू पनि पशु नै हुन्। त्यसो हुनाले पशुलाई भित्र पनि ब्रह्मानन्द परमात्मा बसेको छ भन्ने चेष्टा जीवलाई होस् भनेर चार पाउ भएका कुकुरको पूजा हामी गर्दछौँ। भैरव रूप भगवानको हो भन्ने भावनाले सर्वदा प्रकारद्वारा घरका वफादार रक्षक हुन् भनेर पूजा गरिन्छ। यहाँ अनि लक्ष्मी पूजाका दिनमा सारा प्रकारका धर्म अर्थ काम मोक्ष प्रदान गर्ने चाहिँ गौ रूप गाईको पूजा हुन्छ र धनकी देवी महालक्ष्मीको पूजा हुन्छ। दीपमालिका दिव्य उत्सव हुन्छ, गोवर्धन पूजा हुन्छ। अनि सारा मनुष्यहरूलाई मित्रताको भावमा गाँस्ने भातृद्विज भनेर भाइटिका महोत्सव हुने गर्दछ। यसको माङ्गल्यमय अमृतमय यहाँहरूलाई विस्तारमा अगाडि श्रवण गराउनेछु। र यो कार्तिक महिनाको माङ्गल्यमय स्वभावमा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको दीपदान हो। तुलसीका मठमा चाहिँ दीप बाल्नुहोस्, आकाशमा टाढाबाट देखिने गरेर दीपदान गर्नुहोस्। तिलको तेलमा, घिउमा विशेष गरेर दीपदान गर्नु उत्तम छ। यसरी भगवान राधा दामोदर प्रभुको पूजा यजन गरेर तीर्थाटनहरूमा गएर स्नान गरेर गङ्गा तट तडागहरूमा स्नान गर्दै आफ्ना शुभमय कार्यहरूको प्रारम्भ गरौँ। दुःखमय संसारमा पनि आनन्दमय परमात्माको अनुग्रहले यो संसार पनि सुखी हुँदछ, आफू पनि सुखी हुन्छ। सर्वदा परमात्माको सेवाले जीव सुखी हुँदछ। त्यसो हुनाले यो मङ्गल्यमय समयमा परमात्माको दीपदान गर्दै विविध उत्सवहरूमा चाहिँ भगवानको उत्सव मङ्गल गर्दै आफ्ना भाग्यको उदय गरौँ। सबैको जय होस्, मङ्गल होस्। करुणामयी, आनन्दमयी, सुखमयी महालक्ष्मीले सबैलाई आनन्द प्रदान गरून्, धन प्रदान गरून्, वैभव लक्ष्मीले प्रदान गरून् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। पुराण पुरुषोत्तम भगवान की जय, लक्ष्मी महारानी की जय, भक्तर भगवान की जय, राधा दामोदर भगवान की जय। जय जय श्री राधे श्याम।